नेपालको सीमा रक्षक भनेकै सीमा क्षेत्रमा बसोबास गरेका स्थानीय हुन्। सीमाको रक्षा गर्दा गर्दै २०७३ सालमा गोविन्द गौतमले ज्यान गुमाए। यति हुँदा पनि अझै नेपाल भारत सीमाको सुरक्षामा दुवै पक्षले खास पहल गरेको पाइँदैन। न त ढलेका सीमा स्तम्भ नै उठ्न सकेका छन्, न त नागरिक चैनको निन्द्रा नै सुत्न सकेका छन्। कहिले भारतीय एसएसबी बलका मानिस आएर सीमामा जेल गर्ने हुन्, टुङ्गो छैन। तर सरकारलाई ढलेका सीमाको कुनै मतलब नै छैन। कञ्चनपुरबाट पालिका खबरदाताको एक रिपोर्ट।
यो बालुवाभित्र बगरले पुरी नै आँटेको नेपालको सीमा स्तम्भ, नेपालको सीमा छुट्याउने स्तम्भ, सीमामा बसोबास गर्नेलाई नेपाली हुँ भन्ने गर्व गराउने स्तम्भ। तर यही स्तम्भ 6 वर्षदेखि बिरामी छ। उपचार गराउने सीमावासीको चाहना भए पनि मूल चिकित्सकले ध्यान नदिँदा स्तम्भको अलिअलि मात्रै श्वास बाँकी छ। यो प्रतीकात्मक शैलीमा स्तम्भको व्याख्या गर्नुको मूल उद्देश्य नै सीमासँग जोडिएको प्रेम हो। तर यो प्रेम नागरिकले बुझे पनि सरकारले बुझेन। २०७० सालमा महाकाली नदीमा आएको बाढीले ढलेको स्तम्भ उठाउने न त स्थानीय सरकार अघि सरे, न त सरकारले नै ध्यान दियो। विगतमा निर्माण भएको सीमा स्तम्भको स्थानबाट अहिले महाकाली नदीको बग्ने धार बनेको छ। नदीको धार वर्षै पछि परिवर्तन भए पनि सीमा स्तम्भ भने बगेर 100 मिटर नेपालतर्फ आएको छ।
हामीप्रति कुनै माया नभए जस्तो, यो ठाउँको बासिन्दालाई चाहिँ नटेरे जस्तो लाग्छ। अहिले त केही पहल पनि गरिएको छैन हाम्रो देख्दाखेरि। अहिले त त्यही पिल्लरको लागि त केही सुनवाई छैन।
1 नम्बर सीमा स्तम्भ आसपास छरिएर रहेका 3वटा गाउँ छन्। खल्ला, मछेटी र टुडीखेलवासीका स्थानीयलाई अहिले सीमा स्तम्भ नहुँदा भविष्यमा भारतले यसैलाई आधार मान्दै सीमा मिच्ने हो वा आफूलाई भारतीय करार गर्ने हो भन्ने समस्याले सताएको छ। 1 नम्बर सीमा स्तम्भको उत्तरतर्फमा भने महाकाली नदी नै सीमा नदी भनिए पनि खल्लावासीलाई भने सीमाको चिन्ता छ।
हो, यो स्थानीय यो सन्तनगरका लागि समस्याको विषय भने भोलि त्यो बोकेर तल जान्छ कि तलबाट हाम्रो यो मेरो इन्डिया हो भन्ने पो हो कि इन्डियन भन्ने डर चाहिँ हो।
झन्डै 500 घरधुरीको बसोबास रहेको 3 गाउँमा सामान्य सडकको पहुँच भएकाले अधिकांश भारतमा रोजगारी गर्छन्। भारतमा नै निर्भर भएकोले पनि भारतीयको थिचोमिचो बढी सहनुपर्ने स्थानीयको गुनासो छ। बाढीले कटान गरेको ठाउँमा तटबन्ध निर्माण पनि भएको छैन भने सीमा स्तम्भ दिन प्रतिदिन जोखिममा छ।
सीमामा भनेर खेत आउँदैछन् हजुर, उसरी सशस्त्रवाला त आउँदैछन्, हेर्दैछन्, तक्दैछन्। अब त्यो पोल ढलेको छ होइन, अब उसरी पारेर अब विस्थापित भन्ने ज्यादा धेरै उ छ। अब बाँध्न पऱ्यो भने त समस्या पर्ने छ हजुर यहाँ।
यता भीमदत्त नगरपालिका 9 स्थित ब्रह्मदेव वडा कार्यालयले भने सीमा स्तम्भ निर्माणका लागि भनेर आउनै लागेको टोली नआएको स्वीकार गर्छ। 9 नम्बरको भारतसँग जोडिएका अधिकांश स्थानमा विवाद छ। त्यसैले पनि सर्वे टोलीको आवश्यकता देख्छन् वडा अध्यक्ष।
त्यो गत वर्ष पनि त्यसलाई दुईटै देशको सीमा यकिन गर्नका लागि दुईटै देशबाट सीमाविदहरू आएर त्यसलाई हामी सीमा यकिन गरेर त्यो पुनः निर्माण गर्ने भन्ने कुरा पनि सुनिएको थियो। त्यो टोली यहाँ पुगेन र केही कारणवश हो या केले गर्दा र थुप्रै सीमाहरू स्तम्भहरू त्यसरी ढलेका छन्। कोही सीमा स्तम्भहरू मिसिङ भएका छन्, हराएका छन्।
सीमा स्तम्भ महाकाली नदीको तटबन्धभन्दा पर टनकपुर क्षेत्रमा पर्छ। तर भारतीय पक्षले भने स्तम्भ नेपालतर्फकै भूभागमा भएको दाबी गर्दै आएको छ। यदि सरकारी निकायबाट निरन्तर यसरी बेवास्ता हुँदा भोलि भारतले नेपाली भूभाग पनि आफ्नो भएको दाबी गर्यो भने त्यसको जिम्मा कसले लिने? के अब फेरि अर्को नागरिकले गोविन्द गौतमकै नियति भोग्नुपर्ने हो?